छन्नेगुल मगुरेगो, छन्नेक भनेको साँझ है, अब मगुरेगो भनेको खाने विचारले, साँझको खाना खाने विचारले है, साँझको खाना खाने विचारले। अब त सम्भवतः यसरी त लेख्नु पर्दैन होला, तपाईहरुलाई धेरै कुरा आउँछ। मगुरेगो हानन्दे खाने विचार गरे तापनि खाप्चागे, खाप्चागे भनेको अकस्मात है, अकस्मात है, अकस्मात छिङ्गुगा वसन्त, अकस्मात चाहिँ साथी आउनुभयो। थाहेङ्गी, थाहेङ्गी भनेको भाग्यवश, भाग्यवश उम्सिगुल खानालाई मानी छुन्बिएस, खानालाई चाहिँ धेरै तयार गरेकोले, छुन्बिएस भनेको तयार गरेकोले, तयार गरेकोले आनासुमिन्दा भएन, आनासुमिन्दा भनेको भएन, के भएन त भन्दा फुजोक भएन, अभाव भएन। फुजोक भनेको अभाव है, फुजोक भनेको के हो त अभाव, मुनिबाट आएर लगाउनु त अभाव भएन है, फुजोक आधा भने के रहेछ त अभाव भएन है। उसले चाहिँ साथीहरू आए पनि भाग्यवश खाना धेरै पकाएको रहेछ, त्यो खाना धेरै पकाएको भएर चाहिँ भाग्यवश अभाव भएन। अब खाना धेरै पकाएकोले मिठो भएन भन्न मिलेन। अनि तुकप्चिया, तुकप्चिया त खाना धेरै पकाएर तातो नहुने पनि होइन, यो पनि मिलेन। अर्को चाहिँ छ थायाङ हाता, थायाङ हाता भनेको फरक फरक हुनु, फरक फरक अथवा धेरै हुनु भन्ने हुन्छ, धेरै भन्दा पनि धेरै प्रकारको हुनु भन्ने हुन्छ, यो पनि यहाँ मिल्दैन है त। ल, तपाईहरुको लागि आज म एकदमै इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। तपाईहरु यदि इपिएस टपिक 2026 को तयारी गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ तपाईको इक्जामको लागि ओरिएन्टेड भएको एकदमै स्पेसल कमान्डो क्लास पाउनुहुन्छ। तपाईले त्यो क्लास फिजिकलमा आएर पनि लिन सक्नुहुन्छ, तपाईले त्यो क्लास अनलाइनमा आएर पनि लिन सक्नुहुन्छ। क्लासको ड्युरेसन चाहिँ, क्लासको अवधि चाहिँ 3 घण्टाको रहनेछ। त्यस क्लासमा चाहिँ हामी ग्रामरहरू, क्वेसन सल्भिङहरू, बुकहरूदेखि लिएर सम्पूर्ण कुराहरू अध्ययन गर्नेछौँ। र तपाईले त्यो क्लास लिनुभएको खण्डमा चाहिँ तपाईहरूको लागि फिजिकल क्लास, मेरो 2 घण्टाको फिजिकल क्लास, त्यसै गरी तोरण भण्डारी सरको अनलाइन क्लास, त्यसै गरी तपाईहरूलाई रेकर्डेड भिडियोहरू, तपाईहरूलाई चाहिँ हरेक दिन आज जोइन हुनुभयो भने आजकै दिनदेखि हरेक दिन ट्याब इक्जाम, पेपर इक्जाम, त्यसै गरी तिनीहरूको फिडब्याक क्लास, सम्पूर्ण कुराहरू चाहिँ तपाईँले त्यसमा पाउनुहुनेछ। र तपाईँहरूले बिहान भ्याउनुहुन्छ भने बिहानको पनि एकदमै जिरो के अरे कमान्डो लेभलको क्लास भइरहेको छ, बिहान 5:30 देखि 7:30 बजेसम्म। त्यसै गरी बेलुका पनि 4 बजीदेखि 6 बजेसम्म क्लास भइरहेको छ। त्यसै गरी 7 बजेदेखि 9 बजेसम्म पनि क्लास भइरहेको छ। तपाईँले त्यो क्लासहरू फिजिकल आएर पनि लिन सक्नुहुन्छ, तपाईँले यी क्लासहरू अनलाइनमै बसेर पनि लिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँको साथीभाइ कोही टपिक लेभलको क्लास लिन चाहनुहुन्छ भने त्यो टपिक आएको हो भने बिहान 7 बजे र बिहान 9 बजे दुई टाइममा भइरहेको छ। त्यसै गरी टपिक आइआईको हो भने बिहान 10 बजे र बेलुकाको 6 बजे गरी दुई टाइममा भइरहेको छ। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ साथीभाइलाई चाहिँ यो इन्फर्मेसन दिनुहोला है त। हाम्रो यो एन्जल किर्तिपुर चाहिँ अहिले किर्तिपुरकै नगाउँ दोबाटोबाट सरेर किर्तिपुरकै पाङ्गा दोबाटोमा आइसकेको छ। तपाईँहरू यदि नजिक हुनुहुन्छ भने तपाईँहरू चाहिँ अवश्य भिजिट गर्नुहोला। तपाईँहरू तल कमेन्टमा दिएको पनि छ, प्रोफाइलमा पनि हाम्रो नम्बरहरू दिएको छ, लोकेसनहरू पिन गरेका छौँ। त्यो सम्पूर्ण कुराहरू हेरेर चाहिँ तपाईँ सजिलै आउन सक्नुहुन्छ। हाम्रो लोकेसनको वरिपरि भनेको यतापट्टि टियु गेटबाट आउने बेलामा पाङ्गा दोबाटोको जुन चोक छ त्यहाँनिर पुलिसहरू बस्नुहुन्छ, त्यसबाट 100 मिटर अगाडि। र उतापट्टि तपाईँहरू भत्केपाटी साइडबाट आउनुभयो भने त्यहाँनिर यो तपाईँले 99 छ, ग्लोबल ब्याङ्क अथवा तपाईँले यहाँनिर एभरेस्ट ब्याङ्क, एनआइसी एसिया ब्याङ्क छ, यसकै छेउमा चाहिँ रहेको छ। तपाईँहरू चाहिँ सम्पर्क गरेर आउनुहोला है त। अब हामीसँग अर्को क्वेसन छ, सौरे इङ्गु है, सौलको इङ्गु, इङ्गु भनेको चाहिँ जनसङ्ख्या है, जनसङ्ख्या। ल सारा सरी सौरे इङ्गुगा सौलको जनसङ्ख्या चाहिँ डट डट छोयङ हेयो, छोयङ आधा भनेको के हो त शान्त हुनु, छोयङ आधा भनेको के हो शान्त हुनु। डट डट सरी शान्त छ खरेछ त्यसकारण छन् म चाहिँ सौरे सालगो सिप्सुन्दा, त्यसकारण म चाहिँ सौलमा बस्न चाहन्छु भन्यो है। अब यहाँ के होला त जनसङ्ख्या चाहिँ छगस छक्ता भनेको के हो त थोरै हुनु, थोरै भएकोले, थोरै भएकोले शान्त छ, थोरै र शान्त छ, जनसङ्ख्या थोरै र शान्त छ है। अनि त्यसपछि छागास भनेको छाक्ता भनेको सानो हुनु, जनसङ्ख्या सानो भएकोले भन्न अलिकति मिल्दैन है। यहाँ छागास भनेको यो र यो त रिपिट भएछ। ल, अब यहाँनिर चाहिँ जनसङ्ख्या थोरै र शान्त छ भन्न मिल्छ कि मिल्दैन, अथवा थोरै भएकोले शान्त छ के भन्ने होला त? यसमा चाहिँ छ गर्छ, थोरै भएकोले शान्त छ है। अब जनसङ्ख्या थोरै छ अनि त्यसरी शान्त छ भन्न मिल्दैन, बरु के भन्न मिल्छ? सौलमा चाहिँ जनसङ्ख्या पनि थोरै छ र शान्त पनि छ भन्न चाहिँ मिल्छ। सौरे भन्नेको भए बरु मिल्थ्यो है। सौलमा जनसङ्ख्या पनि थोरै छ र शान्त छ भन्न चाहिँ मिल्थ्यो। सौलको जनसङ्ख्या शान्त र थोरै छ भन्न मिल्दैन है। ल, अब यहाँ सौल देखेपछि तपाईँले यो चिन्नुभयो होला, कोरियाको यो हो ख्वाङयक्सी हो, ख्वाङयक्सी है। ख्वाङयक्सी भनेको के हो त? महानगरपालिका है। अब यो सौल आफैमा महानगरपालिका त होइन, सौलको वरिपरिको इन्चनहरू, थेगोहरू है, फुसानहरू, यिनीहरू चाहिँ महानगरपालिका हो। यो सौल चाहिँ हाम्रो विशेष सहरभित्र पर्छ। यो तपाईँहरूले च्याप्टर 3 पढ्नु भएको छ भने त्यसमा सबै कुरा छ है त।